नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ मार्केटको अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ आउनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुनेछ। आजको बसाइमा रहेर हामीले सबै सेक्टरको प्राविधिक अवस्था हेर्छौँ, बजारमा आएका बजारसँग सम्बन्धित जानकारी, मार्केटको एज अ होलमा प्राविधिक पक्ष पनि हेर्छौँ र अबको लागि निष्कर्ष पनि निकाल्ने कोसिस गर्नेछौँ। आजको दिनमा बजार समरीबाट सुरु गरौँ। 12.58 अङ्कले बजार घटेको छ, 0.46% हुन्छ। आज 66वटा कम्पनीको मूल्य घट्यो 190वटामा। आज 66वटा कम्पनीको मूल्य बढ्यो, 190मा गिरावट रह्यो भने 3वटा कम्पनीको मूल्य परिवर्तन भएन। बन्दीपुर, एमएचएल र सानिमा ब्याङ्कको मूल्य परिवर्तन नभएको। गेनर्सको लिस्टमा आज केडिएल छ जसमा सर्किट लाग्यो। त्यसै गरी पिएमएसपीएल 5%ले बढेको छ र रावा 4%ले बढ्यो। यसै प्यानलमा 4%को बढोत्तरी, सिटी होटल 4%, वरुण 4%ले बढेको छ। यी गेनर्सहरू हुन्। 3%ले ओएचएल, 3%ले टिआरएच, एसएआइएल 2%, एमकेजेसी 2%ले बढेका छन्। चन्द्रागिरी हिल्स 2 र एसएमबी 2%ले बढे। 2%ले बढ्नेमा टिएसएचएल र बिएनएचसी पनि परेको देखिन्छ। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने सानवी छ 4%ले घटेको, प्योर, एसएसएचएल, ऊर्जा सबै 4% भन्दा बढीले घटेका छन्। त्यसै गरी अन्य कम्पनीमा एचडिएचपिसी 3%ले घट्यो, टिबिसिएल 3, त्यसै गरी टिटिएल 3, डिएचइएल पनि 3% भन्दा बढीले घटेको छ। युएनएचपिएल 3, झापा एनर्जी 3%, एनडब्लुसिएल, बिएचएल, माबिल, बुङ्गल यी सबै 3% भन्दा बढीले घटे। बुङ्गल, एनएचपिसी, एससिएससी, जिएलएच र एमकेएससी चाहिँ 2% भन्दा बढीले घटेका छन्। यता लुजर्सको लिस्ट पनि हेरियो। अब हामी जाउँ टर्नओभरको आधारमा। एसवाई प्यानल, एकेजिसिएल, युएनएचपिएल, पिपिएल र बन्दीपुर अगाडि छन्। भोल्युम बढी आउनेमा एकेजिसिएल, शिवश्री, युएनएचपिएल, पिपिएल र वरुण अगाडि छन् भने ट्रान्जेक्सनको आधारमा एसवाई प्यानल, बन्दीपुर, एसएआइएल, एकेजिसिएल र शिवश्री अगाडि देखिए। 8 अर्ब 63 करोडभन्दा बढीको टर्नओभर देखिन्छ। 92,338वटा टोटल ट्रान्जेक्सन्स हुँदाखेरि 322वटा स्क्रिप्ट्सको बजारमा कारोबार भएको देख्न सकिन्छ। आजको दिनमा इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्समा गिरावट छ। सब इन्डेक्सको कुरा गर्दा आज होटल एन्ड टुरिज्म, म्यानुफ्याक्चर र म्युचुअल फन्ड बाहेक सबै सब इन्डेक्सहरूमा गिरावट नै रह्यो। अब हामीले प्राविधिक रूपमा प्रत्येक सेक्टर कस्तो देखिन्छ भन्ने सन्दर्भमा सरस्वती प्राविधिक पक्ष हेरौँ है त। आज सर्वाधिक बढ्ने सेक्टरबाट सुरु गरौँ। होटल सेक्टरको कुरा छ। होटल सेक्टरमा हजुरको होटल सेक्टरको पोजिटिभ भयो आज एज होल इन्डेक्स भोल्युमसहित इन्क्रिज भएको छ। यदि होटल सेक्टरले 7752को लेभलभन्दा माथि भोल्युमसहित क्लोज दिन्छ भने यसले नयाँ हाई बनाउन सक्ने सम्भाव्यता बढेर गएको छ। र आज यसमा राम्रो पक्ष के भएको छ भन्दाखेरि अहिलेसम्म बन्दीपुर मात्रै चलेको थियो भने आज अरू कम्पनीहरूमा पनि चाम देखिएको छ, जसले पनि होटललाई केही सकारात्मक बनाउन खोजिरहेको हो कि जस्तो देखिन्छ। एकदम भेरी टाइट स्टपलस होटलका कम्पनीमा जान मिल्छ, जस्तो सिटी होटलमै गए पनि भयो होइन। ओएचएल, केडिएल त सर्किट लागेको छ, अर्को दिन एक दिन पर्खिनु पनि सक्नुहुन्छ। टिआरएच जुनमा गए पनि भेरी टाइट स्टपलस राखेर तपाईँ जानुभयो भने होटलमा ट्रेडको लागि अपर्च्युनिटी सृजना हुन थालेको हो कि भन्ने जस्तो देखिएको छ, तर कन्फर्मेसन चाहिँ छैन। कन्फर्मेसन कुर्नेहरूले चाहिँ होटल सेक्टरको अबको क्लोजिङ चाहिँ योभन्दा अगाडि बनाएको हाईभन्दा माथितिर लाग्छ भने तपाईँले होटल सेक्टरमा ट्रेडको लागि कन्फर्मेसन आयो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। नजिकै रेसिस्टेन्स छ होइन, यो लेभलबाट रिजेक्सन भएको फेरि त्यहीँनिर टप लगाएर झर्छ भने डबल टप हुन्छ अनि झन् ठुलो गिरावट हुनसक्छ। यद्यपि आज एउटा आश गर्ने ठाउँ के हो त भन्दा भोल्युमसहित बढेको कारणले पनि है। म्युचुअल फन्डलाई चाहिँ पछिल्लो समय प्रफिट बुकको लागि हेर्नुपर्छ। आरएसए ओभरबट जोनमा पुगिसकेको कारणले निकट भविष्यमा करेक्सन हुनसक्छ। त्यसै गरी म्यानुफ्याक्चर पनि राम्रो बढिसकेपछि आरएसआई लामो समयदेखि ओभर बढको एरियामा लामो समय थियो यो आरएसआई, त्यसपछि एउटा करेक्सन भएको छ सानो मात्रै, अनि फेरि बढोत्तरी देखिएको छ। खास गरी एसवाई प्यानल बढी बुलिस भएर यो सेक्टरलाई तल झर्नै दिएको छैन। एसवाई प्यानलले यो लेभल तोड्छ, योभन्दा अगाडिको 2100 लेभल 2200को लेभल तोड्यो भने नयाँ हाई बनाउला, यहाँबाट रिजेक्सनबाट तल आउँछ भने एकचोटि बोलिङ्गरको मिडल ब्यान्डसम्म आउला। अरूमा एसएआइएल चाहिँ एकचोटि प्रफिट बुक गर्दा हुन्छ कि जस्तो लाग्छ है, किनभने यो अलि फन्डामेन्टल साह्रै चाहिँ कमजोर कम्पनी छ, धेरै माथि जानु त्यति उचित नहोला।
अरू कम्पनीमा त सागर पनि बढेको थियो, प्रफिट बुकिङ देखिएको छ। खास गरी एसवाई प्यानल नै यसमा तीव्र बुलिस छ, हाई रिस्क फास्ट गेनको लागि यसलाई हेर्न सक्छौँ। अरूमा भने तत्कालको लागि पर्खर हेरेको स्थितिमा रहँदा राम्रो हुन्छ कि भन्ने देखिएको छ है। त्यसपछि नन लाइफको कुरा गरौँ। नन लाइफमा एनएलजी, एसपिआइएल र एनआइसिएल मात्रै सामान्य ग्रिन भयो। पुरानो लेभलमा आइसकेका कम्पनीहरूलाई हामीले हेर्न सक्छौँ। पुरानो लेभल मतलब योभन्दा अगाडि बढोत्तरी सुरु भएको लेभलमा, जस्तो पिआरआइएन लिनुहुन्छ भने तपाईँ यो लेभलको हुनु पऱ्यो क्या, 680 कमसेकम, किनभने एउटा राम्रो मुभपछि यसमा करेक्सन देखिएको छ र त्यो घट्ने क्रम चाहिँ जारी नै छ भने बिचमा don't catch the falling knife नै हो। जस्तो अब साइडवेजमा बसेको एसजिआइसीलाई हामीले केही हदसम्म लिन सक्छौँ नि त, लगभग 460तिर आउँछ भने यसलाई हेर्न सक्छौँ होइन। एचइआई पनि पुरानो सपोर्ट लेभलमा आउँछ भने हेर्न सक्छौँ, लगभग लगभग 495, यसमा राम्रो सपोर्ट चाहिँ 475तिर छ, यो लेभलतिर आयो भने हेर्न सक्छौँ। यसरी चाहिँ नन लाइफलाई हामीले मिड टर्मसम्मको लागि सोचेर एभरेज डाउन गर्न सक्छौँ। एग्रेसिभ ट्रेड अथवा सर्ट टर्म ट्रेडको लागि पोजिसन खासै राम्रो देखिँदैन। लाइफको पनि कुरा उस्तै उस्तै हो, करेक्सन चाहिँ राम्रो भएर सपोर्ट वानमा मजाले आइपुगेको छ। अब कतिपय त अलिकति माथि छन्, नत्र धेरैजसो चाहिँ साइडवेजको तल्लो बिन्दुमा मजाले आइपुगेका छन्। त्यस कारणले पनि तपाईँले अब लाइफ इन्सुरेन्सलाई पनि अब नजरमा राख्न मिल्छ। जस्तो सिटिजन लाइफ नै हेर्नुहोस्, 524 पुगेको, अहिले राम्रो करेक्सन पछि 460-70को लेभलमा त के भएर होइन, 450तिर किनेर बिचमा हामीले मिड टर्मसम्म सोचेर लगानी गर्छौँ भने लाइफ इन्सुरेन्स फेरि लेभलतिर आइसकेको देखिन्छ। सर्ट टर्मको लागि भने पोजिसन बेटर छैन। माइक्रोको पनि कुरा त्यही नै हो, सर्ट टर्मको लागि पोजिसन बेटर छैन, मुभ ब्याक हुनु पऱ्यो। बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथितिर विथ भोल्युम इन्क्रिज हुन थाल्यो भने, भोल्युम बढ्न थाल्यो भने जाँदा हुन्छ भने अकुमुलेसनको लागि मिड क्याप कम्पनीहरू, राम्रो रिपोर्ट निकालेका कम्पनीहरूलाई हामीले अकुमुलेट गर्न सक्छौँ यो लेभलमा। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी हो, रिस्क नै लिने हो भने चाहिँ बिबिसी ठिक होला, किनभने लामो समयदेखि साइडवेज छ भन्न खोजेको। त्यसै गरी इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने इएनएल मात्रै सामान्य ग्रिन भएको छ, पुरानो सपोर्टतिर आयो भने हेर्न सक्छौँ 880तिर। त्यसै गरी अरूमा चाहिँ सिएसडिसी हो, सिएसडिसीमा पनि प्रफिट बुक चलिरहेको छ, बिचमा क्याच नगरौँ होला है। 2500 पुगेर झरेको छ, फेरि पनि पुरानो सपोर्टतिर आयो भने सोच्न सकिन्छ सिचुएसन हेरेर, नत्र अहिले चाहिँ पर्खिनु नै राम्रो हुन्छ, किनभने घटिरहेका छन्, घट्दा घट्दै किन लिने होइन, घट्ने क्रम रोकिएपछि साइडवेज सुरु भएपछि लिँदा राम्रो होला कि भन्ने सुझाव पेश गर्न चाहेँ। त्यसै गरी अदर्समा बढेका जो राम्रो बढे तिनीहरू नै राम्रो घटे, प्योर राम्रो बढ्यो राम्रो घट्यो। बोलिङ्गरको मिडल ब्यान्डमा तल आएकोले स्टप लस हिट गर्न सक्छ। 1078 भन्दा तल तल बस्न थाल्यो भने एकपटक यसमा स्टप लस हिट हुन्छ र अलिक तलै आउन सक्छ है, 997देखि अथवा अझ तल आउन सक्छ 900सम्म पनि एकचोटि। त्यो सिनारियो, त्यो सम्भावनालाई नकार्न सकिँदैन। अब इन्ट्रीको लागि बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि विथ भोल्युम क्लोज हुनु पर्यो। बढ्न चाहिँ बढेको थियो, भोल्युमले खासै साथ नदिएको कारणले घटेको छ। अरूमा प्योर एनर्जी पनि राम्रै बढेको हो, प्रफिट बुक चलिरहेको छ, स्टिल चल्न सक्छ, हतार नगरौँ होला। मैले प्योरको हेरेको रहेछु है। टिटिएलको पनि कुरा त्यस्तै नै हो, बढ्दो क्रम 50% भन्दा माथि नै रहेको छ, घट्ने क्रममा भोल्युम कम छ, फर्किन पनि सक्छ है। अझै एक दिनको बजारले निश्चित गर्ला। 896तिर आउँछ भने स्टप लस सेट गरेर मजाले जान मिल्छ, किनभने यो ट्रेन्ड लाइनको पनि सपोर्ट हो। त्यसै गरी ब्याङ्किङ सेक्टरमा कुरा गर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर सपोर्टमा आएको छ बोलिङ्गरको मिडल ब्यान्डमा, विकास ब्याङ्कको कुरा छ। एलबिबिएल डाउन भइरहेछ, एमएलबिएल सामान्य ग्रिन। अब एमएलबिएल भने सपोर्टमा आयो है, 360तिर लिन मिल्छ। यसरी सपोर्टमा आएकोहरूलाई चाहिँ नजरमा राख्न मिल्यो। एमडिबी घटिरहेको छ, तल आयो भने हेर्नुपर्छ यो लेभलतिर। बोलिङ्गरको मिडल ब्यान्डबाट फर्किन थाल्यो भने फेरि जाने होइन भने लगभग 600सम्म झर्न सक्ला है बढीमा। अलिक फन्डामेन्टल राम्रोहरू घटेको मौकामा लिन मिल्यो भन्न खोजेको। कामना सेवाले अलिकति करेक्सन दिन्छ जस्तो छ, 435तिर आयो भने हेर्नु पर्ला है। यसरी सपोर्टतिर बसेर राम्रो फन्डामेन्टल भएका लिन मिल्छ। सर्ट टर्म ट्रेडको लागि एक दुई दिन पर्खिनु पर्ला। ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने सेम त्यस्तै छ, घटी नै रहेको छ, सपोर्टतिर त आउन आँट्यो, तैपनि अझै पर्खिने कि जस्तो देखिएको छ सिनारियो हेर्दाखेरि है। ब्याङ्किङ सेक्टरमा पनि हाइड्रोमा पनि सेलेक्टिभ स्टकमा अपर्च्युनिटी छ। तपाईँ स्टक सेलेक्सन गरेर जानुहुन्छ भने अवसर छ। जस्तो तपाईँ एमकेजेसीमा केही बेटर देखिएको छ अहिले विथ भोल्युम इन्क्रिजको एटिएम देखिएको छ होइन, त्यस कारण यसलाई हेर्न सकियो। नबढेको बढ्न सुरु गरेको त्यस्तो हेर्नुहोस् है। अर्को चाहिँ यो बिएनएससी चाहिँ अलिक पहिल्यैदेखि नै धेरै बढिसकेको छ, अलिअलि तानिन्छ होला अथवा अलिक हाई रिस्क टेकरहरूले मात्रै जानु होला भन्न खोजेको मैले, राम्रो बढिसक्यो नि त। त्यसपछि गएर अरूमा चाहिँ यस्तो अरू हुन सक्छन् होइन, सर्च गरेर एचएचएल पनि राम्रै देखिएको छ, तर आज लास्टमा चाहिँ त्यति राम्रो भएन छ है, फेरि तलै आएछ। सेलेक्टिभ स्टकमा हामी हाइड्रोमा चाहिँ ट्रेड गर्न सक्छौँ। फाइनान्स पनि आज एमपिएफएल सामान्य ग्रिन रह्यो, राम्रो करेक्सन दिएको छ है फाइनान्सले। आज एमपिएफएलले क्लोज बेसमा 648 भन्दा माथि क्लोज दियो भने यसमा हामी रिस्क लिन सक्छौँ होइन। अरूमा चाहिँ खासै राम्रो सिनारियो तत्काललाई देखिएको छैन भन्दा अतिशयोक्ति भएन होइन। ब्रेकडाउन भएको छन्, तल झरी नै रहेका छन् है, झरी नै रहेका छन्, प्रफिट बुक चलि नै रहेको देखिन्छ। एसआइएफसी हेर्नुहोस् त कस्तो मिठो प्रफिट बुक गरेका छन्, अझै आउन सक्छ। ल कुरा यही नै हो। फाइनेन्समा पनि एक दुई दिन चाहिँ विचार गरौँ न, घटिरहेको छ, बोलिङ्गरको मिडल ब्यान्डबाट रिभर्स हुन थाल्यो भने जाने, होइन भने एकचोटि फेरि यो लेभल आउन सक्छ। समग्रमा कुनै पनि सेक्टरमा विशेष खालको मुभमेन्ट चाहिँ देखिएको छैन है। नेप्सेमा दोहोरो अङ्कको गिरावट, विश्लेषक भन्छन् संसद पुनर्स्थापनाको हल्लाले दबाब, बजारमा दबाब भन्छ। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्साल भन्छन् शेयर बजार लगानीकर्ताको सेन्टिमेन्टसँग कनेक्ट हुने भएकाले लगानीकर्तामा कन्फिडेन्स नआएसम्म शेयर बजार बढ्न सक्दैन। पछिल्लो केही दिन यता संसद पुनर्स्थापना हुने हल्लाले बजारलाई प्रत्यक्ष प्रभाव पारिरहेको छ। एकापट्टि चुनावको माहौल र अर्को तर्फ संसद पुनर्स्थापना हुने हल्लाले बजार अब के हुने भन्ने खालको अन्यता सिर्जना भएको छ। लगानीकर्ताले वास्तवमै चुनाव खोजिरहेका छन्। नयाँ आउने सरकारले पुँजी बजारका लागि केही राम्रो गर्ला र स्थिर सरकारपछि लगानीको वातावरण राम्रो होला भन्ने लगानीकर्तामा आशा छ। राजनैतिक पक्ष राम्रो नहुँदासम्म सेयरको मुभमेन्ट राम्रो बन्नै सक्दैन। केही दिन यता बजार घट्नुको कारण बजारमा ट्रेडरहरूले सेयर बेचेको पनि हुनसक्छ। एक दुई दिन बजार स्थिर रहेर बढ्न सक्ने आकलन गर्न सकिन्छ भन्ने धारणा देखियो। टप 10 ब्रोकरको अवस्था हेर्नुहुन्छ भने आजको दिनमा एउटा, दुईटा, तिनवटा, चारवटा ब्रोकरबाट बाई भोल्युम छ। तर है मैले चाहिँ बाहिर सेल चाहिँ टप 10मा बराबर जस्तो छ भन्छु, किनभने 13% बजारको हिसाब घटेको 58 नम्बरबाट बाई भोल्युम बढी देखिएको छ। त्यसै गरी नेप्से ट्रेडिङ लेख्छ, मङ्गलबार नेप्से परिसूचक घट्यो, कारोबार रकम भने बढ्यो भनेको छ। मङ्गलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक घटेर बन्द भएको छ। अघिल्लो कारोबार दिन सोमबार सामान्य बढेर बन्द भएको बजार यस दिन भने दबावमा देखिएको छ। मङ्गलबार नेप्से परिसूचक 12.58 अङ्कले घटेर यो समरी भइहाल्यो, केही विशेष छ कि भनेर कालिन्चोक सबै समरी मात्रै उल्लेख गरेको देखिन्छ, यसमा मैले रिपिट गर्न चाहिनँ। अब हामी एकचोटि के हेरौँ त भन्दाखेरि सेक्टर वाइज भोल्युमको एनालाइसिस गरौँ, त्यसपछि निष्कर्षमा पुग्न हामीलाई सजिलो हुन्छ। होटल सेक्टर, होटलमा बन्दीपुरकै भोल्युम राम्रो छ है सबभन्दा बढी, त्यसपछि सिटी अनि चन्द्रागिरी हिल्स क्रमशः एसएचएल पनि भोल्युम बढी देखिएको छ। म्यानुफ्याक्चर सेक्टरमा एसवाई प्यानल नै छ भोल्युमसहित पोजिटिभ, एसएआइएल त्यसपछि शिवम छ भोल्युमसहित डाउन भइरहेको अवस्थामा छ है। नन लाइफको कुरा गर्नुहुन्छ भने एनएमआइसी, एनआइसिएल, एसआइसिएल, एससिआइसी तर अक्सर कम्पनीहरू भोल्युमसहित डाउन नै भइरहेको अवस्थामा देखिन्छन्। लाइफ इन्सुरेन्समा सूर्य ज्योति लाइफ, एचएलआई, क्रेस्ट चाहिँ देखिएका छन्। माइक्रो फाइनेन्स सेक्टरको कुरा गर्दा एएलबिएसएल होइन, आशा लघुवित्त, एफएमडिबिएल, डिडिबिएल, फरवार्ड, एसकेबिबिएल यिनै हो है, भोल्युम सहित बढिरहेको देखिन्छन्। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसीमा एसटिसीको भोल्युम बढी छ। इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएल पीको सर्वाधिक भोल्युम छ, निफ्रा सेकेन्डमा देखियो। त्यसै गरी अदर्समा एचआरएलकै भोल्युम बढी छ, सेकेन्डमा एनआरआइसी छ। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने एलबिबिएल विथ भोल्युम चाहिँ डाउन छ फेरि है, भोल्युम त राम्रो छ तर डाउन भइरहेको छ। एनएबिबिसी, एसएपिडिबिएल, जेबिबिएल, सिन्धु है यिनै हुन् भोल्युम बढी आउने, तर धेरै जसो भोल्युम चाहिँ डाउन देखिन्छन्। ब्याङ्किङमा एसबिएल, सिद्धार्थ ब्याङ्क भोल्युम चाहिँ डाउन छ, प्रफिट बुकिङ देखिरहेको छ, यसमा हिट भएको छ टार्गेट त्यो मानेमा। प्रभु ब्याङ्क भोल्युम चाहिँ डाउन, एनआइसी एसिया पनि भोल्युम चाहिँ डाउन छ, कुमारी ब्याङ्क पनि भोल्युम चाहिँ डाउन छ। भोल्युम जस जसमा बढी आयो यसमा चाहिँ डाउन नै देखियो है। त्यसै गरी हाइड्रो पावर सेक्टरको कुरा गरौँ। हाइड्रो पावर सेक्टरमा एकेजिसिएल भोल्युम चाहिँ डाउन छ, प्रफिट बुक चलेको देखिन्छ। त्यसै गरी एकेजिसिएलमा के छ कुरो, अब प्रफिट बुक चल्न सक्छ यहीबाट है।
एनजिपिएलको भोल्युम बढी तर घटिरहेको छ है, इन्टरडे हाई गएर फेरि तल आएको छ। शिवश्री प्रफिट बुक चलेको देखिन्छ। युएनएचपिएल प्रफिट बुक सुरु भएको देखिन्छ भोल्युमसहित। पिएमएचपिएल एउटा भोल्युमसहित इन्क्रिज हुने एटेम्प गरेको देखियो, 352मा छ। यहाँबाट ब्रेकआउट गर्छ भने यसले एउटा मुभ दिन सक्ला। फाइनेन्सको कुरा गरौँ। फाइनेन्समा MFIL with volume down, profit booking चलिरहेछ। बेस्ट फाइनेन्स डाउन भइरहेछ। एसआइएफसी विथ भोल्युम डाउन है, आरएलएफएल विथ भोल्युम डाउन। जुन जुन बढेका थिए सबैमा प्रफिट बुकिङ देखिएको छ। त्यसपछि अब रह्यो हाम्रो निष्कर्ष। के निष्कर्ष निकाल्ने त आजको बजारलाई हेरेर? त्यस्तो उत्साहजनक चाहिँ देखिएन आजको बजार होइन। एउटा सपोर्ट रेन्ज, धेरै एङ्गलबाट सपोर्ट रेन्ज मैले भनिरहेको छु, ट्रेन्ड लाइनको सपोर्ट। त्यसै गरी तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, तपाईँ ग्याप अप ओपन देख्नुहुन्छ यो लाइनमा होइन। ग्याप अप ओपनको एरियामा पनि तपाईँ पाउनुहुन्छ बजारलाई। धेरै नै महत्त्वपूर्ण र स्ट्रङ सपोर्ट मानेको छु। कुन मानेमा भन्दा धेरैवटा एङ्गलबाट सपोर्ट छ। यो लेभलबाट तल बजार झर्छ भने अलिकति स्टपलस हिट हुन्छ, फेरि ट्रेडरहरूले स्टपलस गर्छन्। दुईवटा त भइहाल्यो होइन, gap up open, trend line, त्यसै गरी तेस्रो सपोर्ट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड, त्यसै चौथो सपोर्ट हेर्नुहुन्छ भने मुभिङ एभरेजको 200 दिन हो क्यारे है, 200 दिनको मुभिङ एभरेज। ल हेर्नु, यो चारवटा कुराको सपोर्ट एकै ठाउँ छ, त्यस कारण यसलाई धेरै नै स्ट्रङ सपोर्ट मानेको छु। र सपोर्टमा 2 दिनदेखि साइडवेज देखियो। अब यहाँ 1-2 दिन 2-4 दिन साइडवेज बस्छ भने पनि आश्चर्य मान्नु परेन, त्यसलाई नराम्रो पनि भन्न सकिएन। तर त्यसलाई ब्रेक गरेर लगभग लगभग 2670 भन्दा तल लाग्छ भने यहाँ स्टप लस हुन्छ, भएको नाफा बुक गरेर ट्रेडरहरू बस्न सक्छन्। त्यो बेला हामी पनि रिस्क मिनिमाइजबारे सोच्नु पर्ला। अहिलेसम्म पर्खर हेरेको अवस्थामा बजारको क्लोजिङ देखिन्छ है। सो अब सर्ट टर्म ट्रेडको लागि कन्फर्मेसन कुर्नेहरूले चाहिँ यो लेभल लगभग 2720 भन्दा माथि अन्तिम कारोबार दिनको भोल्युमभन्दा बढी भोल्युमसहित क्लोज दिन्छ भने हामी जान सक्छौँ। अनि घट्दो क्रममा अलर्ट हुनुपर्ने, केही क्यासमा कन्भर्ट गरेर बस्नुपर्ने, अझै पनि बेच्नु भएको छैन भने भन्न खोजेको बेला भनेको 2670 भन्दा तल भोल्युमसहित क्लोज हुन्छ भने होइन। मैले त यो लेभलमा प्रफिट बुक गर्न भनेको थिएँ, एउटा राम्रो करेक्सन छ। यहाँ दुई चार दिन साइडवेज बसेर मुभ ब्याक भएर 2720 भन्दा माथि क्लोज हुन्छ भने हामी फेरि सर्ट टर्मको लागि एग्रेसिभ ट्रेड गर्न सक्छौँ। अहिलेलाई भने एकदम सीमित स्टकमा, लिमिटेड स्टकमा, सेलेक्टिभ स्टकमा चाहिँ 1500 किता ट्रेड गर्ने अथवा एउटा आफ्नो क्षमता अनुसारको ठिक्कको ट्रेड गर्ने, ब्रोकर लिमिट प्रयोग गरेर ठुलो लोन लिएर यति बेला ट्रेड गर्नु अलिकति नहोला। त्यसको लागि सिनारियो पर्खर हेरेको अवस्थामा छ भन्न सकिन्छ है त। हस् त, अब बिहानको भिडियो जोड्न सकिरहेको छैन विशेष कारणले गर्दाखेरि, बिहान चाहिँ अत्यन्तै गाह्रो परिरहेको छ भिडियो बनाउनलाई। सो छिटै नै म फेरि कोसिस गर्छु, सम्भव भएसम्म भोलिबाट, नभए 2-3 दिन पछिबाट म बिहानमा पनि भिडियो ल्याउने कोसिस गर्नेछु। तपाईँहरू धेरैजनाले म्यासेज गर्नुभएको छ पर्सनल्ली, यो प्रेम, यो सद्भाव र यो मोटिभेसनको लागि म हमेसा तपाईँप्रति आभारी छु, हुनेछु। हस् त, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभरात्रि।